मान्छेहरू यहाँ हुँदैन त्यो।
सर, यता बाहिरबाट।
जुन उपनिर्वाचन आज चितवनको तीनवटा वडाहरूमा हुँदैछ, अत्यन्त शान्तिपूर्ण ढङ्गबाट भएको छ। प्रशासनले राम्रो व्यवस्थापन पनि गरेको छ र हामीले भनेका छौँ यो निर्वाचन जनताको ऐमत प्रकट गर्ने, जसले जनतालाई जिताउन चाहन्छ उसलाई भोट हाल्न पाउने निर्बाध वातावरण सिर्जना गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ र प्रशासनले पनि त्यही ढङ्गको तयारी गरेको छ। हामी यो कुरामा सन्तुष्टै छौँ र निर्वाचन शान्तिपूर्ण ढङ्गबाट हुनुपर्छ। त्यसको लागि हाम्रो पार्टीको तर्फबाट गर्ने सहयोग पनि हामी गर्छौँ। त्यही ढङ्गले अहिले सबै मतदान केन्द्रहरूमा उत्साहजनक ढङ्गबाट जनताहरूको सहभागिता भइरहेको छ।
के छ मतदाताहरूको उत्साह कस्तो देख्नु भएको छ? खास पहिलाको निर्वाचन र अहिलेको उपनिर्वाचनमा खास के छ, के भनिराखेका छन् मतदाताहरू?
यो त झन् मैले सबै ठाउँमा अत्यन्त उत्साहजनक ढङ्गबाट जनताको सहभागिता देखाएको छु। यो के भने प्रत्यक्ष तल्लो निकाय जो वडा भनेको यो विकास निर्माणदेखि लिएर आफ्नो सक्षम प्रतिनिधि छान्ने, इमान्दार प्रतिनिधि छान्ने, भोलि मेरो प्रतिनिधिले भ्रष्टाचार गर्दैन भन्ने विश्वासका साथ प्रतिनिधि छान्ने अवसर पनि भएको नाताले सक्षम प्रतिनिधि छान्नुपर्छ भनेर आम दाजुभाइ दिदीबहिनीहरूको जुन उत्साह देखिएको छ यो अत्यन्त राम्रो उत्साहजनक देखिएको छ।
हस्, धन्यवाद।
हस्।
हजुर।
होइन, यो मसी हालेर हुन्न होला त है, स्ट्याम्प प्याडको मसीले
हुँदैन त्यो त। र अहिलेको चरण भनेको हामीले चाहिँ निर्वाचनको पहिलो चरण मतदानभन्दा अगाडिको चरणलाई हामीले चाहिँ सक्सेसफुल्ली कम्प्लिट गरेर अहिले मतदान हुँदै गर्दाको चरण अहिले चलिरहेछ। यसमा चाहिँ यो मतदानसँग सम्बन्धित भन्दा पनि असम्बन्धित चिजहरूले यसको चाहिँ सुरक्षामा चुनौती पुर्याउन सक्ने हुनाले हामीले ती तत्त्वहरूतर्फ, ती चिजहरूतर्फ हामीले चाहिँ अलिकति ध्यान आकर्षण गरेर हामीले
कस्तो खालको सुरक्षा रणनीति अपनाएर चाहिँ चितवन प्रहरी अगाडि बढिरहेछ?
यसमा चाहिँ हाम्रो के छ भने हामीले यसमा चाहिँ म्यानुअल र मेकानिकल, हामीले प्रत्येक मतदान केन्द्रहरूमा हामीले म्यानुअल त हाम्रो छँदैछ। म्यानुअलमा हाम्रो चाहिँ युनिफर्मधारी प्रहरी हुन्छ, सिभिल पोसाकको प्रहरी हुन्छ, रिजर्भ हुन्छ, चेक पोइन्ट हुन्छ, मोबाइल गस्तीहरू घुमिरहेको हुन्छ। र यसमा चाहिँ प्रहरीको त यति छ भने यसैमा चाहिँ सशस्त्र प्रहरीको हुन्छ र नेपाली सेनाको हुन्छ। हाम्रो तीन चरणका तीनटा सुरक्षा निकायहरूले समन्वयात्मक ढङ्गले हामीले चाहिँ काम गरिरहेका हुन्छौँ। त्यो कारणले गर्दा अहिले चाहिँ जुन विगतमा र हामीले योभन्दा अगाडि चाहिँ हामीले जुन सुरक्षाको चुनौती हुन सक्ने भनेर हामीले आकलन गरेका थियौँ, त्यो यी हामीले चाहिँ तयार गरेका सुरक्षाका योजनाहरूले गर्दा यसलाई सबै हामीले चाहिँ विफल बन्यो र हामीले चाहिँ अहिले चाहिँ एकदम शान्तिपूर्ण तरिकाले मतदाताहरूले आफ्नो मताधिकारको प्रयोग गर्ने वातावरण अहिले बनिरहेछ।
मतदाताहरू के भनिरहेका छन्? तपाईँहरू जाँदाखेरि यो माहौललाई, यो सुरक्षा योजनालाई चाहिँ के इङ्गित गरिरहेका छन्, के छ, के पाउनु भएको छ?
उहाँहरूले चाहिँ यो सुरक्षाको हिसाबमा चाहिँ कुनै पनि समस्या नपरेको, अहिले चाहिँ निर्बाध रूपमा चाहिँ हामी चाहिँ मतदान दिन जान सक्ने वातावरण बनेको भनिराख्नु भएको छ उहाँहरू।
जस्तो सुरक्षा व्यवस्थामा तपाईँहरूलाई चाहिँ कठिनाई अथवा
अहिले जुन यो मतदानलाई अहिलेको यो जुन उपनिर्वाचनलाई चाहिँ कुनै समूहहरूले चाहिँ यसलाई बहिष्कार गरिरहेको अवस्था पनि थियो र तिनीहरू नै हाम्रो लागि चाहिँ अलिकति चुनौती बन्छ कि भन्ने हामीले आशंका गरेका थियौँ।
हजुर।
तर हाम्रो यो सुरक्षा योजना जुन हामीले चाहिँ हिजो राति 6 बजेदेखि जुन हामीले सुरक्षा योजना लागू गऱ्यौँ, त्यसले गर्दा यो हाम्रो चाहिँ प्रत्येक वडाहरू हामीले सिल गरेका छौँ। त्यहाँ चाहिँ मतदाता परिचय पत्र र विशेष हामीले चाहिँ जिल्ला प्रशासन कार्यालयबाट चाहिँ जारी गरिएको चाहिँ यो पासहरू छन्, त्यो बाहेक अन्य कसैलाई पनि कुनै पनि हैसियत राख्ने व्यक्तिहरूलाई पनि हामीले चाहिँ यो मतदानको केन्द्रभित्र प्रवेश गर्न नपाउने हामीले चाहिँ व्यवस्था गरेका छौँ। र यसमा चाहिँ विशेष गरी हाम्रो चाहिँ अहिले क्रियाशील राजनीतिक दलका कार्यकर्ताहरू, राजनीतिक दलका नेताहरूले पनि हामीलाई चाहिँ यसमा सहयोग गरेका हुनाले यो कार्य यो अवस्थासम्म आइपुग्नलाई हामीलाई चाहिँ सहज भइरहेको।
मतदान केन्द्रहरूमा बिहान 7 बजेदेखि मतदानको कार्य सुरु भएको छ। हामी जिल्लाको सुरक्षा कमान्ड पोस्ट सुरक्षा निकायका सबै प्रमुखहरू अहिले अनुगमनमा हामी निस्केका छौँ। हामीले पूर्वी चितवनमा रहेका खैरेनीको वडा नम्बर 4 का दुईटा मतदान स्थल र वडा नम्बर 5 को एउटा मतदान स्थलको अनुगमन सकेर अहिले हामी भरतपुर महानगरपालिका वडा नम्बर 16 को यो मोहनपुर मतदान केन्द्रमा छौँ। सबै मतदान स्थलहरूमा अहिले शान्तिपूर्ण ढङ्गबाट मतदान कार्य भइराखेको छ र अहिलेसम्मको अपडेटमा करिब 26% मत 15वटै मतदान केन्द्रमा चाहिँ 26% मत खसिसकेको स्थिति छ। वडा बनाएका छौँ। वडाको सिमानालाई हामीले यातायातका साधनहरू निषेध रोक लगाएको स्थिति छ र गैर मतदाताहरूको मुभमेन्टलाई पनि हामीले नियन्त्रण गरेका छौँ र मतदाताहरूको अधिकारलाई सुरक्षित गर्दै अन्य भिडभाड हुन नदिने र अवाञ्छित गतिविधिहरू हुन नदिने गरी हाम्रो सुरक्षा निगरानी र सुरक्षा व्यवस्था हामीले बनाएका छौँ।
एउटा हजुरकोमा पनि राखौँ, हेरिराख्नु। मेरो पनि छ, मेरोमा छ। हजुरको हामीले गरेका छौँ, माथिबाट फोकस लाइट छ। तर इनकेस म गइ विदिन सेकेन्ड चाहिँ मतपत्रको त होइन हजुरको
अनि हाम्रो ड्युटीवालासित समयसित लाइट भइहाल्छ सर,
भइहाल्छ। यो पनि त्यही एउटा चाहिँ राखेपछि कमसेकम इन्भर्टर स्टार्ट गर्नसम्मलाई यो भएपछि
हजुर
त्यही पनि आफ्नो प्लान चाहिँ मिलाउनुपर्छ।
प्लान चाहिँ त्यसलाई त्यहाँ राखौँ ल, यहाँ ल्याएर राख्छौँ।
हजुर।
सामान हुन्छ, मतपेटिका त्यहीँ हुन्छ है, 10वटा।
मतपेटिका चाहिँ त्यहीँ राख्छौँ। फेरि मुचुला सुला किन त्यहीँनिर एकैछिन काउन्टिङ गरिदिउँ होला।
पुग्नु भएको छ र एकदम उत्साही देख्नुहुन्छ।
त्यो अवरोध भनेको चाहिँ कस्तो छ?
जस्तै बाहिर चाहिँ कतै कसैले चाहिँ उहाँहरूलाई चाहिँ अब दिग्भ्रमित बनाउने अथवा कुनै अवाञ्छित चिजहरूले चाहिँ डिस्टर्ब गर्ने हुन्थ्यो पहिला, अहिले त्यस्तो त छैन। त्यस्तो हुने मौका हामीले दिएको छैन। हामी चाहिँ 6 बजीदेखि नै यसलाई पुरा सिल गरेर राखेका छौँ र यो वडाका चाहिँ मतदाता बाहेक अरू कसै कोही पनि आएर यहाँ डिस्टर्ब गर्न पाउने, डिस्टर्ब गर्न सक्ने चाहिँ सम्भावना छैन। हामीले त्यो खालको सुरक्षा व्यवस्था मिलाएका छौँ। 800 प्लसको सङ्ख्यामा चाहिँ हामीले डिप्लोय गरेका छौँ भने यो वडामा हाम्रो 3टा बुथहरू चाहिँ हामीले चाहिँ निर्वाचन आयोगबाट तोकिएर आएको थियो। त्यसलाई चाहिँ चाहिने एउटा चाहिँ यसमा चाहिँ हुने चाहिँ संवेदनशीलताको आधारमा चाहिँ हामीले चाहिँ यथेष्ट जनशक्ति खटाएको छौँ, जहाँ चाहिँ सिभिल प्रहरी पनि छ, युनिफर्मवाला प्रहरी हुन्छ, यहाँ चाहिँ पिकेटिङ हुन्छ, गस्तीहरू हुन्छ, पैदल गस्ती हुन्छ र यसलाई सबैलाई चाहिँ मोनिटरिङ गर्ने गरेर हामीले सीसीटीभी पनि यहाँ चाहिँ इस्टाब्लिस गरेर त्यसबाट पनि मोनिटरिङ गर्ने काम भइरहेछ। पर्छ किन यसमा मुख्य कुरो के हो भने यो उपनिर्वाचनलाई सम्पन्न शान्तिपूर्ण तरिकाले सम्पन्न गर्नको लागि स्थानीय राजनीतिक दलहरूको पनि त्यत्तिकै चाहिँ प्रतिबद्धताको चाहिँ आवश्यक पर्थ्यो र उहाँले प्रतिबद्धता जनाएअनुसार नै उहाँले चाहिँ अहिलेसम्म गतिविधि गरिरहेको हुनाले जहाँसम्म लाग्छ यसमा चाहिँ कुनै अवरोध सिर्जना जसरी सुरु भएको छ त्यसरी नै यो निर्वाचन पुरै सम्पन्न हुन्छ र मतगणना सकाएर उम्मेदवारको विजयी घोषणा गर्दासम्म पनि यसरी नै चल्छ। यसमा कुनै समस्या आउँदैन, किनभने आउन सक्ने ठाउँहरूलाई हामीले चाहिँ पुरै निगरानी गरेर त्यसलाई हामीले चुनौतीको रूपमा लिएर हामीले अगाडि बढाइरहेछौँ। सुरक्षा योजना कडा बनाएर 3 चरणको सुरक्षा योजना बनाएर हामीले लागू गरे हुनाले त्यही त्यही चरणमा त्यही त्यही खालको चाहिँ योजना कार्यान्वयन हुन्छ। त्यसमा कुनै पनि समस्या आउँदैन र कसैले पनि यसमा शङ्का होला भनी चाहिँ आशंका नगर्नलाई हामी अनुरोध गर्छौँ। यहाँहरूलाई चाहिँ अनुरोध गर्छु, किनभने कुनै पनि खतरालाई चाहिँ हामीले चाहिँ छोडेका छैनौँ। सबै चिजहरूलाई हामीले चाहिँ आकलन गरेर अनुमान गरेर त्यसको आधारमा हामीले सुरक्षा योजना तयार गरिरहेका छौँ।
के फरक
अलिकति मत पनि थोरै पर्सेन्ट बढ्ने अवस्था देखिएको छ। बिहानैदेखि अति राम्रोसँग भिडभाड नभइकन एकदम सौहार्दपूर्णमा यहाँको मतदान सुचारू भइरहेको छ र विशेष गरेर यो वाडाको चुनाव भएको कारणले गर्दा यसलाई एकदम उत्साहकै तरिकाले हेरिएको मैले आम मतदाताहरूले मैले महसुस गरेको छु।
बडो शान्तिपूर्ण ढङ्गबाट गइरहेको छ। जनता ढुक्कसँग मतदान गर्न लामबद्ध भएर बसेको देखिन्छ। शान्ति सुरक्षाको व्यवस्था र भयरहित अवस्थामा निर्वाचन हुन सक्ने अवस्था देखिरहेको छ र स्वाभाविक रूपमा अहिले नेकपाको जो बहुमतको सरकारले गरेका समृद्ध नेपाल र खुसी नेपाली बनाउने संकल्प साथ अगाडि बढाइरहेको बेला देशै त्यसै दिशातर्फ अथवा सत्तारूढ नेकपाका उम्मेद्वारहरूलाई, सूर्य ध्वजावाहक उम्मेद्वारहरूलाई विजय गराउन आतुर भएको अनुभूति देखिएको छ र समग्रमा चितवन जिल्लाको जो सुरक्षा निकायले कोअर्डिनेटिङ रूपमा जो चाहिँ सुरक्षाको प्रत्याभूत गरेको छ, अत्यन्तै सकारात्मक ढङ्गबाट गइरहेको छ।
निर्वाचनमा चाहिँ जनताको उत्साह चाहिँ के देख्नुभयो, के भनिरहेका छन् उनीहरू? मतदाताहरू ढुक्क भएको अवस्था छ कि छैन, के देख्नु भएको छ?
होइन, राम्रो छ। बिहानैदेखि 7 बजेदेखि लामबद्ध सबै, म उता खैरानीतर्फ पनि गएँ, भरतपुरतर्फको बुथहरू हेर्दा पनि लामबद्ध हिसाबले उत्साहितै देखिन्छ। मेरो विचारमा भरेसम्ममा 75% को हाराहारीमा मत खस्छ भन्ने मलाई लाग्दछ।
धन्यवाद।
धन्यवाद।